बिहेको दिन मन यति रुँदै थियो मेरो। यसको नाम अनि डोमरेन राखिदिन्छु। पानी भनेको पानी हुन्छ क्या, बुढी भनेको बुढी हुन्छ। Hello guys, welcome to my channel and welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ भयङ्कर पानी परिरहेछ होइन साथीहरू। ओ हेर्न सक्नुहुन्छ साथीहरू, पानी पर्दैछ आज, एकदमै पुरै पानी परेको छ। अब के भन्नु होइन, ऊ मौसम अघि मौसम कति मजाको थियो यार, अहिले त यति छिटो के भइदियो मौसमलाई मलाई पनि थाहा छैन। हेराउँदैछु म बाहिरको नजारा पानीमै यार। ए भगवान् गड, ओ my God, हेर्न सक्नुहुन्छ तपाईँहरू अहिलेको नजारा हो यो। बिहान बिहानै उठेर मलाई ब्लग बनाउनु पर्छ, के गर्नु होइन भन्दै थियो, बनाउँछु भनेर भर्खर रेडी भएको थियो, यता उताबाट पानी आइसक्यो क्या साथीहरू, अनि घरमै बनाइदिएको छु आज होइन। ल ठिकै छ, त्यसैले बाहिर चाहिँ ब्लग बनाउन पाइनँ, अनि आज चाहिँ भित्रै ब्लग बनाइरहेको छु। कृपया तपाईँहरू फुल ब्लग हेरिदिनु होला होइन। अनि यो चाहिँ मेरो बुढी, अनि यो चाहिँ मेरो छोरी, यो चाहिँ क्युटी छ, यो चाहिँ ब्युटी छ, म चाहिँ चोरवा छु, म चाहिँ डोमरा छु। हो साथीहरू,
साँच्चीमा गुड गुड गुड।
हेर्नुभयो बा, तारिफ गर्दा ए बा होइन छोरी, असला पगल्नी लाग्थ्यो थाहै छैन यसलाई।
मेरो छोरी पनि ब्युटी लाग्छ, क्युटी लाग्छ, दुइटै हो मेरो छोरी। एन्सिका हो नि। उता हेर्नु न।
Hello guys.
अनि आज चाहिँ एकदमै पानी परेको छ। अघि मतलब मौसम कति राम्रो थियो होइन, अचानक फेरि मौसम के भइदियो, पानी परिरहेछ अहिले एकदमै होइन, हावा पनि चलिरहेछ। बाप रे बा, अब त म
अस्तिको हावा हुन्डरीमा त टाटी भत्कियो, आज चाहिँ के हुन्छ थाहा छैन।
साथी बा भने त्यो घरै भत्किहालेको छ, पग्लेको पागल छ यो मान्छे। यता बस्छ छोरी।
बाहिरको टाटी भत्किएको अस्तिको हुन्डरीमा, आज चाहिँ थाहा छैन के भत्किन्छ।
एउटा कुरा थाहा छ साथीहरू तपाईँहरूलाई, मलाई ड्युटीबाट आउँदा नि के भन्नु डाइरेक्ट काममै लाग्नुपर्छ मलाई, मतलब बेलुकाको आज होइन, मतलब बेलुकाको ड्युटीबाट आउँदा चाहिँ काममै लाग्नुपर्छ। अनि सब्जीहरू ल्याउनु पर्छ, कुनै कुनै दिन मासु तासु ल्याउँछु नि त, मलाई नै पकाउनु पर्छ। होइन मिलेर पकाउँदा पनि मतलब मलाई चाहिँ मेन बसाइदिन्छ क्या त्यहाँ पकाउनलाई। सुत्ने बेलामा मालिस गरिदिनु पर्यो, खुट्टा, टाउको, हात सब थोक। अनि अहिले फेरि बिहानमा पानी पर्दैछ, अब कतै जान पाउँदिनँ बाहिर, अनि फेरि भन्छ मुभ लगाइदिनु, मुभ। हेर्न सक्नुहुन्छ कति मलाई काम गराउँछ यो मान्छेले।
किनभने
साथीहरू मुभ लगाइ माग्छ नि, किनभने उसको खुट्टा हिजो मतलब उता गाई मतलब ठोक्न जाँदा, चराउन जाँदा अनि लाठी दिएको छ गाईले, खुट्टामा लाठी दिएको छ, अनि त्यसैले मुभ लगाइदिँदैछु। अब भिडियो एक्सरे गर्नु पर्यो कि के गर्नु पर्यो भन्दैछ, एकदमै दुखिरहेछ। हेरौँ अब। हेर ओइ, खोइ खुट्टा यसमै
हड्डी मर्केको छ।
लगा त,
बरस।
हमा सुझाइए नि छु यार, मा लाइट लाग्यो है। ए हेर्न सक्नुहुन्छ साथीहरू होइन, यही खुट्टामा चाहिँ लाठी दिएको छ, एकदमै दुखिरहेछ भन्दैछ। भन्छ भिडियो एक्सरे गर्नु पर्यो कि के गर्नु पर्यो थाहा छैन। ल तिमीलाई पनि दिँदैछु, ल ल भयो नि, भयो नि, तिमीलाई पनि दिँदैछु ल होइन। एकदमै दुखिरहेछ भनिरहेछ एकदम। यो त हो उठ्यो।
Hello guys. Hello guys.
यी साथीहरू यही खुट्टामा चाहिँ मतलब गाईले गरिदिएको छ क्या, लाठी दिएको छ यही औलामा है, केही हुँदैन होला होइन। एक्सरे टेक्सरे गर्नु पर्दैन क्या तिमीलाई।
फुलेको छैन नि त। आया,
मामुलाई पनि माया गर्दै हौ।
गुड।
मायालु तिमी फर्की फर्की नहेर न म के गरौँ।
दुखाउँछ भने क्या?
साथीहरू तर थाहा छ एकदमै मलाई काम गराउँछ यो ससिताले। हो
के काम गर्दैन नि,
केही काम गर्दैन,
किनभने नि साथीहरू यसलाई किन यस्तो लाग्छ थाहा छ? किनभने आफ्नो मनले के गर्दैन, म भन्दा मात्रै गर्छ,
त्यो कुरा भएर गएन साथीहरू।
भनेको कुरा मात्रै गर्नुहुन्छ नि त, त्यही भएर भन्छ। आफ्नो मनले त आउँदैन काम गर्न नि, आफ्नो मनले दिमागमै आउँदैन यसको काम छ के काम छ भनेर।
बाप रे बा, मेरो छोरीले कति माया गर्छ हौ मलाई त। ओहो बा, मेरो छोरीले आज के भएको छ, यत्रो माया गरिरहेछ मलाई त यार।
Anshu
Hello guys. Love you all. Love you all. Fish the pudding. It's a hammer.
एउटा कुरा भन्नु त साथीहरू, जब मैले मालिस गरिदिएँ त एकदमै मतलब मालिस गर्ने बित्तिकै थोरै छुट्छ होइन साथीहरू, एकछिन टाइम लाग्छ नि त।
तलबाट तलबाट
ए नि योमा के भन्नु यसलाई पनि यार। ए साथीहरू यता हेर्न सक्नुहुन्छ हाम्रो बिहेको फोटो होइन, तर के भन्नु यो फोटोमा जति खुसी देखिरहेको छु नि बिहेमा त्यति खुसी थिएन, किनभने धेरै मुस्किलले बिहे गरेको छु होइन। कहानी ठुलो छ, अब अहिले त भन्दा मिल्दैन होइन, कुनै दिन मतलब अर्को ब्लग बनाउँदा त्यसपछि त्यो कुराहरू राख्ने छु म। एकदमै मतलब गाह्रो थियो क्या बिहेको दिन, मन यति रुँदै थियो मेरो, अब के भन्नु होइन साथीहरू, रियली कुरा भन्दैछु, मजाक गरेको होइन। जुन कुरा सोचेको थियो नि त्यस्तो भएन क्या साथीहरू। अनि म यति रुएँ यति रुएँ के भन्नु त्यो दिन, अब न यता भएको थियो न उता भएको थियो, के गर्नु नगर्नु। ठिकै छ साथीहरू, तपाईँहरू कमेन्ट गर्नु यदि यो भिडियो चाहेको छ भने। मतलब राम्रो भन्छु, खराब केही पनि भन्दिनँ, किनभने ब्लग भनेको ब्लग हो होइन, खराब कुरा गरेर पनि हुँदैन। यदि खराब कुरा भनेको भए म त आफ्नो यता रियलमा यता बाहिरतिर एउटा ठुलो घर छ त्यो पनि हेराउन सक्छ, तर म आफ्नो घर किन हेराउँदैछु?
रियल कुरा
रियल कुरा भन्छु, जे पनि रियल भन्छु, जे छ त्यही भन्छु। तर तपाईँहरू कमेन्ट गर्नु होला क्या, कमेन्ट सपोर्ट पनि गर्नु होला क्या फुल। अरे
एक्टिङ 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 हेर्नु न आन्सुको।
साथीहरू अब चाहिँ खाना पकाउनु पर्यो होइन, र खाना पकाउँछ ससिताले। अब हामी चाहिँ मलाई फेरि ड्युटी जानुपर्छ, फेरि ड्युटी जाने बेलामा पानी परिहाल्यो भने त फेरि तनाव हुन्छ हौ साथीहरू। यी हेर्न सक्नुहुन्छ फेरि आजको मौसम दिल गार्डन गार्डन होता है भाइ। आउँदैछ।
नेङ्रीलाई हेर्नु त।
कहाँ नेङ्री? तिमी नेङ्री, तिमी नेङ्री मात्रै छ, नेङ्री भनाइ मात्रै हो तिम्रो बाबु, नटङ्की।
ओहो
आ यो त लड्छ रे,
लड्छ अरे।
लड्दैनस् तिमी, यसरी किन आएको एक्लै? हँ जानु उतातिर बस न, जा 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 घरतिर बस। अब छोरी एकछिनमा त स्कुल जानुपर्छ तिमीलाई, जान्छौ कि स्कुल? हँ
भन्न, भन्न,
मा भन्छ स्कुल जाँदैन
भन्, जान्छु भन्।
भन् जान्छु। अनि म उता कामबाट आयो भने बेलुका अनि तिमीलाई फ्रुटी ल्याइदिन्छु नि त। भन्न त स्कुल जान्छु म, भन्न हो जान्छु स्कुल भन्न। थक बोल्दैन मेरो छोरी, आज लाठी भइसक्यो। अनि सबले भन्छन् राम्रो छैन भनेर। अंशिका
स्कुलको नाम लिने बित्तिकै यस्तै हुन्छ।
भन्न भन्न जान्छु खालि भन्न, हँ जान्छु न है। ल छोडिदिनु, म यसको ड्याडी पनि हुँदिनँ।
छोरीलाई सुँगुर चराउन लाग्छ।
सुँगुर, यता सुँगुर छ नि त हाम्रो, त्यो सुँगुर चराउँछ अंशिकाले। यसको नाम अनि डोमरेन राखिदिन्छु, डोमरेन होइन, हाँस्छ कसरी यसको नाम डोमरेन राखिदिन्छु। अनि सुँगुर चराउँछ भर्दिन होइन। सुँगुर चराउने हे के भन्यो, के भनेछ तिम्रो छोरी? सुँगुर चराउँछ अरे, पढ्न जाँदैन, सुँगुरै चराउँछ। अनि ठुलो भएर के भन्छ? ठुलो भएर के भन्छ भन्? छोडिदिनु, यसको देरी हुँदैन। अब म अब अलिअलि पानी पनि छुटिसकेको छ साथीहरू होइन, तर पनि अहिलेसम्म पनि मतलब लागेकै छ क्या, बादलहरू सब छँदैछ, टेन्सन भइसक्यो।
मुख लेखेर जान्छ कि नै?
फेरि ड्युटी जाने बेलामा आधी बाटोमा पानी परिदियो भने त तनाव हुन्छ नि साथीहरू।
रेनकोट लाग्छ जानु।
रेनकोट ल्याएर जानु, जेसुकै ल्याएर जानु, पानी भनेको पानी हुन्छ क्या, अब बुढी भनेको बुढी हुन्छ, थाहै छैन यसलाई। छिटै गर्नु न हौ, छिटै गर्नु न हौ, छिटै पकाउनु न हौ। साथीहरू आज चाहिँ हाम्रो घरमा चाहिँ यही पाक्छ, पटुवाको झोर अनि के छ परवल होइन, परवल भिन्डी, पटुवाको झोर,
कसलाई कसलाई मिठो लाग्छ,
पटुवाको झोल, परवल भिन्डी आलु, बम ब्लास्ट चालु,
कसलाई कसलाई मिठो लाग्छ साथीहरू कमेन्ट गर्नु।
अनि पटुवाको झोल अनि आलु भुटेर अनि के भन्छ हौ परवल भुटेर। कसलाई कसलाई मिठो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला। र पटुवा साग खाँदा राम्रो हुन्छ नि त।
पाहुना आउँदाखेरि यही खुवाउनु पर्छ, मासु ल्याउनु पर्छ त।
ए सहीमा यार, पाहुना आउँदा त मासु चाहिन्छ। कपाल उडेको छ यार, दिमाग पनि कहिले काहीँ उडिहाल्छ मेरो त। धेरमा ठिकै छ, मासु पनि लाउँछु नि त होइन, तर मासुसँग पटुवा खानु हुँदैन क्या, राम्रो लाग्दैन।
एकपल्ट खाएको।
एकपल्ट खाएको थिएँ यस्तो मासुको सेन्ट कहाँ गयो गएन, सब खालि पटुवाको सेन्ट मात्र आइरहेको थियो। बट घाम लागिरहेछ बल्ल बल्ल होइन साथीहरू, अब चाहिँ घाम लाग्छ होला होइन, तर ठिकै छ। अब ड्युटी जाने बेला पनि भयो नि त, घाम पनि लागिरहेछ त, हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै ठिकै छ। तर पानी पनि परिरहेछ, घाम पनि लाग्दैछ। म चाहिँ ड्युटी निस्किसकेको छु साथीहरू। अनि अघि चाहिँ घाम गरेको थियो नि त, फेरि महाकसम के भन्नु यार, फेरि यता पानी पर्न लागिसक्यो। म पनि अब ड्युटीतिर पुग्न लागिसकेको छु नि त।
ओके साथीहरू, take care, love you all, tata, bye bye.
हेर्नु त मौसम त जे होस् एकदमै राम्रो छ नि त मौसम पनि होइन साथीहरू। दिल गार्डन गार्डन हो गया भाइ।